नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको प्याटर्न्स फर कलेज राइटिङबाट let them drink water भन्ने आर्टिकलको समरी लिएर आएको छु। यो आर्टिकलको समरी सुरु गरौँ लेखकको परिचयबाट। Let them drink water भन्ने आर्टिकल चाहिँ डानियल एन्गबर्गले लेखेका हुन्। उनी चाहिँ स्लेट भन्ने अनलाइन पत्रिकाको लागि विज्ञान, संस्कृति र खेलहरूको बारेमा आर्टिकल लेख्छन्। उनी स्लेटको विज्ञान र व्याख्याकर्ता स्तम्भहरू पनि सम्पादन गर्छन्। उनले न्युरोसाइन्समा मास्टर डिग्री गरेका छन् र कोलम्बियाको विभिन्न प्रयोगशालामा पनि काम गरेका छन्। विद्यालयमा हुने सफ्ट ड्रिङ्क मेसिनको पृष्ठभूमि। एउटा भेन्डी मेसिनबाट निकालिएको सफ्ट ड्रिङ्कको एउटा साधारण 20 औँसको बोतलमा 250 क्यालोरी हुन्छ। यो कुरामा अचम्म मान्नु पर्दैन। सरकारी नीति निर्माताहरूले मोटापाको दर घटाउने प्रयासमा यस्ता मेसिनहरूलाई लक्षित गरेका छन्। विशेष गरी बच्चाहरूमाझ क्यालिफोर्निया राज्यले यी उत्पादनहरूलाई सबै सार्वजनिक स्कुलहरूमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। राष्ट्रिय रूपमा सन् 2010 को बाल पोषण अधिनियमले देशभरिका स्कुलहरूबाट भेन्डी मेसिनहरूको प्रतिबन्धको समावेश गर्दछ। अझै केही केही व्यक्ति यस्तो कानुनको आर्थिक परिमाणको बारेमा चिन्तित छन्। स्कुलहरूले अक्सर एथलेटिक्स, फिल्ड ट्रिप्स र अन्य गतिविधिहरूको सञ्चालनमा सहयोग पुग्ने हेतुले सफ्ट ड्रिङ्क बिक्रीको फन्ड प्रयोग गर्दछन्। अब बुझौँ डानियल एन्गबर्गले यो आर्टिकलमा सफ्ट ड्रिङ्कबारे के के भन्न खोजेका छन् र जङ्क फुडबारे उनको धारणा के रहेको छ। पियल बन्दरगाहमा आक्रमण भएको केही समयपछि 1942 को विन्टरमा फिजियोलोजिस्ट एजे कार्लसनले एक कट्टरपन्थी सुझाव दिए। यदि देशका ठूलो जनसङ्ख्यामा रहेका नागरिकहरूलाई 1 पाउन्ड तौल बढाए बापत $20 शुल्क लिएको हुन्थ्यो भने हामीले विदेशमा रहेका भोका मान्छेहरूलाई खुवाउन सक्दछौँ। 67 वर्षपछि फ्याट ट्याक्स तथा मोटापा शुल्क फेरि वार्तामा आएको छ। हामी अर्को युद्ध लडिरहेका छौँ जुन चाहिँ हाम्रो दोस्रो महँगो युद्ध हो र काङ्ग्रेसले स्वास्थ्य सेवामा $1 ट्रिलियन खर्च गर्न लागेको छ। फेरि एकपटक चाहिँ मानिसको फुलेको तथा मोटाएको शरीरको लागि बजेट पनि फुलाइएको छ। केही टिप्पणीकारहरूले कार्लसनको अनुसरण गर्दै यो भनेका छन् कि मोटो व्यक्तिहरूमाथि कर लगाउनु पर्दछ, तर शैक्षिक टोली लगायत अन्यले न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा यो भने कि व्यक्तिलाई शुल्क लगाउनको सट्टा सफ्ट ड्रिङ्कहरूलाई अधिक शुल्क लगाउनु पर्ने कुरामा जोड दिए। ती विभिन्न धारणाहरूले काङ्ग्रेसमा खासै ठूलो उत्साह उत्पन्न गरेको छैन, तर राज्य विधेयकका मार्फत मोटापा कर फैलिरहेको छ। 5 मध्ये 4वटा युनियनले चाहिँ अब सोडा र जङ्क फुडको बिक्रीमा कटौती गर्दैछ र करको दायरा पनि बढाउँदैछ। यसमा न्युयोर्क टाइम्सले पनि समर्थन जनाएको छ र माइकल पोलनले बिमा उद्योगले किन चाँडै यसको बिमा गर्दा गरिने ओजनको प्रस्तावलाई हटाउन सक्छ भन्ने कुरामा विश्वासयोग्य तर्क प्रस्तुत गरेका छन्। राष्ट्रपति ओबामाले समेत मेन्स हेल्थ तथा पुरुषको स्वास्थ्य भन्ने कार्यक्रममा यो भने कि उनले मोटापा कम गर्न अपनाउन सकिने यसमा विचारहरू पनि मन पराउँछन्। यी सब कुराको बावजुद मानिसहरूसँग फ्याट ट्याक्सको बारेमा कडा आरक्षण छ। राज्य स्तरमा गरिने दण्डहरू चाहिँ कसैलाई तौल घटाउनका लागि अपर्याप्त छन् र कडा खालको नियमहरू पनि अपर्याप्त भइसकेको छन्, तर जङ्क फुडमा कर लगाउनुपर्छ भनेर समर्थन गर्ने मानिसहरू भन्छन् कि यो मात्र समयको कुरा हो। समयसँगै जङ्क फुडमा लगाइने करलाई पनि चुरोटमा लगाइने करलाई जस्तै प्राकृतिक रूपमै हेरिन्छ। ती समर्थक यो पनि भन्छन् कि धुम्रपानबाट हुने फोक्सोको क्यान्सर र मृत्युदर कम गर्न पनि हामीले ठूलो सफलता पाइसकेका छौँ। उनीहरूको सिद्धान्तमा जङ्क फुड र पेय पदार्थमा लगाएको करले बढी खाने बानी र मधुमेह दुवै हट्न सक्दछ। लेखक भन्छन्, तर यसको लागि मान्छेहरूलाई मनाउनको लागि सुर्तेजन्य वस्तु जस्तो सजिलो भने हुँदैन। मेरो सहकर्मी साथी विलियम सेल्टान भन्छन् कि खानाको बानीलाई हेरफेर गर्नका लागि पहिलो चरण भनेको खानालाई नयाँ तरिकाले परिभाषित गर्नु हो। उनी भन्छन् कि यदि तपाईँ सोडामा कर लगाउन चाहनुहुन्छ भने मान्छेहरूको दिमागमा यो कुरो बसाउनुपर्छ कि सोडा एक लागु पदार्थ हो, त्यो कुनै पेय पदार्थ होइन। तर के सोडा टोबाको जत्तिकै हानिकारक छ त? जतिसक्दो प्रयास गरौँ कि हामी हाम्रो व्यवहारको प्रतिरोध गर्न असक्षम छौँ, किनभने हामी भोकका दुई प्रकारहरू अनुभव गर्न सक्छौँ। पहिलो, जब हामीसँग ऊर्जा वा केही गर्ने शक्ति कम हुन्छ अथवा हाम्रो शरीरका अङ्गहरूले नै राम्ररी काम गर्न सक्दैनन् र यसको उद्देश्य सरल छ, हामी जीवित रहनका लागि खान्छौँ। र दोस्रो, हेडोनिक हङ्गर। यो भनेको चाहिँ हामी पहिले नै अगाइसकेका हुन्छौँ तर खुसी मिलिरहेको भएकाले खाइरहन्छौँ। तर जब खानाको कमी हुन्छ हेडोनिक भोक कम लाग्छ, त्यसैले हामी कठिन समयको लागि क्यालोरी भण्डारण गर्न सक्छौँ।
तर सस्तो खानाको दुनियाँमा त्यसले हामीलाई मोटो बनाउँछ र त्यो जङ्क फुडको समस्या हो। ड्रगहरू र स्वादिलो खानेकुराको बिचमा रेखा खिच्न गाह्रो हुन्छ। सोडा र क्यान्डी मात्र होइन जसले हाम्रो मस्तिष्कलाई रिवायर गर्दछ। कफी, भिडियो गेम लगायतले पनि हामीलाई खुसी तथा दुखाइ दुवै दिन सक्दछ। यही कुरा मस्तिष्कले सिक्दछ र गर्दछ। यो विडम्बनापूर्ण कुरा हो कि स्वास्थ्य खानाका लागि वकालत गर्नेहरू पनि घिचासे नै हुन्। चेज स्प्यानिसका प्रोपाइटर एलिस वाटर कम चिल्लो र कम चिनीयुक्त खानाको स्वादिष्ट क्रान्तिको लागि आह्वान गर्दछन्। यो चाहिँ जैविक आन्दोलनको कुटिलता हो, जहाँ चाहिँ तपाईँ एकसाथ खन्चुवा र स्वस्थ बन्न सक्नुहुन्न। बाबास क्याननबलकामा कति चिल्लो, चिनी वा नुन पाउनुहुन्छ भन्ने कुराले कहीँ त फरक पर्दैन। यो कुरा बिर्सनुहोस् कि खाना बनाउनेहरूले शताब्दीौँदेखि हाम्रो ऐतिहासिक भोकलाई पालन गरिरहेका छन्। जङ्क फुडहरू अति स्वादिष्ट हुन्छन्, डोनट्स ड्रग हुन्, ब्रियोच उपचार हो। यस्तो लाग्छ कि केही स्वादहरू अरूभन्दा समान छन्। एउटा फ्याट ट्याक्सले स्वादको अनुभवको विविधता बीच भेदभाव गर्दछ र यसको प्रभाव सबैभन्दा प्रत्यक्ष रूपमा गरिब र काला व्यक्तिहरूमा पर्नेछ, जो चाहिँ शीतल पेयको सबैभन्दा उत्सुक उपभोक्ता हुन् र मूल्यको लागि सबैभन्दा बढी संवेदनशील छन्। हामी लामो समयदेखि यो कुरा जान्दछौँ कि कुनै पनि करको वृद्धिले गरिब मानिसहरूमा भार पर्ने सम्भावना हुन्छ, किनकि गरिबीको कारण तिनीहरू अस्वस्थकर व्यवहारको शिकार हुन्छन्। तर तपाईँले यो कुरा पनि भन्न सक्नुहुन्छ कि त्यही कारण उनीहरू करबाट मुक्ति पाउनुपर्छ। यो पनि सम्भव छ कि भ्याट ट्याक्सबाट प्राप्त हुने राजस्व मोटापा रोकथाममा खर्च हुन सक्दछ वा अन्य तरिकाहरूद्वारा समुदायकै हितको काममा खर्च हुन्छ। स्वास्थ्य धन र मोटापाको बिचमा पारस्परिक अन्तर्क्रियाको बारेमा यहाँ जटिल तर्क छ, तर यो स्पष्ट छैन कि कुन तरिकामा सोडा ट्याक्सले सम्पत्ति पुनः वितरण गर्दछ। तपाईँले अर्थशास्त्रको बारेमा जे सोचे पनि सोडाको मूल्य बढाउने र त्यसको ठाउँमा पानीको प्रयोग गरौँ भनेर मानिसहरूलाई सचेत गराउने हो भने मानिसहरूले खुसी पुनः प्राप्त गर्नेछन्। लेखक फेरि भन्दछन् कि मैले भन्न खोजेको यो होइन कि त्यस्ता खानाको नीति अन्यायपूर्ण हो। हामीसँग रसायन र व्यवहारका विरुद्ध कानुनहरू छन् जुन रमणीय हुन सक्दछ। यी चाहिँ प्राय हाम्रो स्वास्थ्यलाई जोगाउनका लागि समझदारी उपाय हुन सक्दछ। र अन्तिममा लेखक भन्छन्, मोटापाको विरुद्ध युद्धमा ड्रगको बारे कुरा नगरौँ। हामी यो भन्न तयार हुन सक्छौँ कि ती खानाहरू हाम्रो लत बसेको हुन्छ। यसरी चाहिँ लेखकले जङ्क फुड र सफ्ट ड्रिङ्कले पुर्याएको असर, मोटापाको कारण र व्यक्ति र समाजमा आउने समस्या, जङ्क फुड र पेय पदार्थमा कर बढाउँदा गरिब मान्छेहरूलाई पर्ने समस्याको साथै यसले उनले आर्टिकलमा सफ्ट ड्रिङ्कको साटो पानी पिउन पनि आग्रह गरेका छन्।